नेपालमा ढाका टोपीको इतिहासबारे विभिन्न मत र किंवदन्तीहरू पाइन्छन्, तर सामान्यतया स्वीकार गरिएको धारणा अनुसार ढाका कपडाको प्रेरणा तत्कालीन पूर्व बङ्गाल, हाल ढाकाबाट आएको मानिन्छ। सुरुमा ढाका कपडा नेपालमा आयात हुन्थ्यो र त्यसबाट टोपी बनाइन्थ्यो। पछि यही कपडा नेपालमै उत्पादन हुन थालेपछि ढाका टोपी नेपाली पहिचानको प्रतीक बन्न पुग्यो। गणेशमान महर्जनलाई नेपालमा ढाका बुनाई उद्योगका अग्रदूत मानिन्छ। उहाँ 1950को दशकमा भारततर्फ काम गर्न जाँदा जमदानी शैलीको ढाका कपडा बुन्न सिक्नु भएको थियो। पछि पाल्पा फर्केर 1957तिर आफ्नी पत्नी पूर्णमाया महर्जनसँग मिलेर ढाका कपडा उत्पादन सुरु गर्नुभयो। महर्जनले स्थापना गरेको उद्योगबाट धेरै स्थानीयहरू तालिम पाए र पाल्पा ढाका उत्पादनको मुख्य केन्द्र बन्यो। त्यसैले आज पाल्पाली ढाका टोपीको विकास र लोकप्रियतामा गणेशमान महर्जनको योगदान अत्यन्त महत्त्वपूर्ण मानिन्छ। प्रत्यक्ष रूपमा ढाका टोपीको आविष्कार महर्जनले गर्नुभएको भन्ने प्रमाण भने छैन, तर नेपालमै ढाका कपडा उत्पादनलाई व्यापक बनाउने, पाल्पामा उद्योग स्थापना गर्ने र ढाका टोपीलाई सर्वसाधारणसम्म पुर्याउने श्रेय भने महर्जनलाई दिइन्छ। ढाका टोपी कहिलेदेखि राष्ट्रिय प्रतीक बन्यो त? अब जानौँ। विशेष गरी महेन्द्र वीर विक्रम शाहदेवको शासनकाल 1955देखि 1972मा ढाका टोपीलाई राष्ट्रिय पोसाकको महत्त्वपूर्ण अङ्गको रूपमा प्रवर्धन गरियो। त्यस्ताका सरकारी फोटो, राहदानी लगायतका कागजातमा समेत टोपी लगाउने चलन बढाइयो, जसले यसको राष्ट्रिय पहिचानलाई अझ बलियो बनायो। ढाका टोपीको जरो बङ्गालको ढाका कपडासँग जोडिएको देखिए पनि नेपालमा यसको विकास, उत्पादन र लोकप्रियतामा गणेशमान महर्जनको योगदान ऐतिहासिक र अत्यन्त महत्त्वपूर्ण छ। पाल्पालाई ढाका उद्योगको केन्द्र बनाउने व्यक्तिका रूपमा महर्जनलाई सम्मानपूर्वक सम्झिने गरिन्छ।